तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नछुटाउनुहोला। दर्शकबिन, सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। नेपालमा कोरोना संक्रमितको संख्या 2.5 लाख नागेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 936 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। मन्त्रालयका अनुसार मंगलबार नयाँ थपिएका जम्मा 7117 जनाको PCR परीक्षण भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1996 जना डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको कुल संख्या 2,38,569 जना पुगेको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या भने 9,881 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 14 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औपचारिक रूपमा पुष्टि गरेको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1730 पुगेको मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 438 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 174 जना महिला र 264 जना पुरुष रहेका छन्। नयाँ थपिने कोरोना संक्रमितमा काठमाडौँमा 310 जना, भक्तपुरमा 42 जना र ललितपुरमा 86 जना रहेको मन्त्रालयले जनाएको हो। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। त्रियुगा नगरपालिका 14 धापलाङमा रहेको कर्सर उद्योगमा सोमबार राति दुईवटा बम विस्फोट भएका छन्। 6 जनाको संख्यामा आएका अज्ञात समूहले राति 10:15 बजे कञ्चनजङ्घा गोल्डेन गुड जेबीको कर्सर उद्योगमा बम विस्फोट गराएका हुन्। विस्फोटबाट उद्योगको मेन कन्वेयर बेल्ट, मोटर, जेबीसी र तेल सहितको ड्रममा क्षति पुगेको जिल्ला प्रहरी कार्यालयका डीएसपी वेदप्रसाद गौतमले जानकारी दिएका छन्। मुकुन्डो लगाएर उद्योगभित्र पसेको समूहले विस्फोट गर्नुपूर्व सुरक्षा गार्ड कर्णबहादुर तामाङलाई पेस्तोल देखाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी वेदप्रसाद गौतमले बताएका छन्। प्रतिकार गर्न खोज्दा तामाङमाथि कुटपिट भएको प्रहरीले जनाएको छ। विस्फोटबाट उद्योगको करिब 10 लाख बराबरको क्षति भएको र विस्फोटसँगै खुकुरीले मेसिन घुमाउने फित्ता काटेको, तेलको ड्रममा आगो लगाउने प्रयास गर्दा स्थानीय आएपछि भागेको सुरक्षा गार्ड कर्णबहादुरले बताएका छन्। कर्णबहादुरले भने, दिउँसो एकजना नचिनेका व्यक्ति आएर सोधीखोजी गरेका थिए। राति अकस्मात आएर मलाई पेस्तोल र खुकुरी देखाए। प्रतिकार गर्न खोज्दा कुटपिट समेत गरे। विस्फोट भएको बम सुतली र सकेट हुन सक्ने प्रहरीले जनाएको छ। उदयपुरमा एक महिनाको समयमा सौर्य सिमेन्ट उद्योगको खानी क्षेत्र र ताप्ली गाउँपालिकाले लक्ष्य गरी अज्ञात समूहले बम विस्फोटन गराएका थिए। उता उदयपुर प्रहरी प्रमुख एसपी भीम दाहालले प्रहरी सक्रियता बढाएको बताए पनि जिल्लामा अज्ञात समूहले बम विस्फोट गराउन छाडेका छैनन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। अफगानिस्तानको राजधानी काबुल स्थित मंगलबार बम विस्फोटको क्रममा दुईजना सरकारी अधिकारीहरू मारिएका छन्। साथै दुईजना सुरक्षाकर्मी समेत घाइते भएका छन्। प्रान्तीय गभर्नरका सहयोगी महबुबुल्लाह मोहली र उनका कार्यालय सहभागी चढेको सवारीमा बम विस्फोट गरिँदा उनीहरूको दुवैको मृत्यु भएको बताइएको छ। बम हमलाको क्रममा उनीहरू चढेको सवारी साधन पनि क्षतिग्रस्त भएको छ। आक्रमणको जिम्मेवारी कुनै पनि समूहले लिएको छैन। यद्यपि सरकारी अधिकारीहरूले विद्रोही तालिबानी समूहले गराएको दावी गरेको छ। अफगानिस्तानमा पछिल्लो समय दुई दशकदेखि युद्ध र तालिबानी समूहले विभिन्न स्थानमा आक्रमण गरिसकेको छ। मंगलबार नै काबुलको पूर्वी क्षेत्रमा सशस्त्र समूहको हमलाबाट एक प्रहरी अधिकृतको मृत्यु भएको छ। गत नोभेम्बरमा मात्र विभिन्न आक्रमणबाट 40 जना भन्दा धेरैको ज्यान गएको छ। तालिबान समूहसँग अफगान सरकारले वार्ता गरे पनि दुवै पक्षबाट प्रतिबद्धताहरू पालना भएका छैनन्। यद्यपि वार्ता निष्कर्षमा पुगेको छैन।
दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आक्रोशित भएका छन्। यससँगै गत वैशाख पहिलो पटक ल्याएर फिर्ता भएको अध्यादेश फेरि जारी गरिएपछि पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले तुरन्त खारेज गर्न माग गरेका हुन्। दाहालका प्रेस सल्लाहकार विष्णु सापकोटा जुगलले बताए अनुसार यो अध्यादेश तत्काल फिर्ता हुनुपर्ने अडान रहेको उनको भनाइ छ। यसअघि वैशाखमा पनि सबै दलबाट विरोध भएपछि फिर्ता भएको अध्यादेश आउनु आपत्तिजनक छ, दाहालको भनाइ उद्धृत गर्दै सापकोटाले भनेका छन्। यो बेला सबै दलले संसद अधिवेशन बोलाउन भनिरहेका बेला अध्यादेश ल्याउनु लोकतन्त्रकै उपहास रहेको छ। यो बदनीयपूर्ण अध्यादेश तत्काल खारेज हुनुपर्ने प्रचण्डको माग छ। सभामुख अग्निप्रसाद सापकोटाले मङ्सिर 28 र मङ्सिर 30 को संवैधानिक परिषद बैठक बहिष्कार गरेर निर्णय हुन नसकेपछि सरकारले अध्यादेश ल्याएको हो। यससँगै अध्यक्ष र 4 जना सदस्य उपस्थिति भए मात्रै संवैधानिक परिषदको बैठक बस्न सक्थ्यो, तर सरकारले अध्यादेश ल्याएसँगै अध्यक्ष र 3 जना सदस्यको उपस्थितिमा निर्णय लिने बाटो खुलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा परामर्श नगरी संवैधानिक परिषद बैठक बोलाएको आरोप दाहाल सहितले लगाउँदै आएका छन्। पार्टीमा सल्लाह नै नभएको अवस्थामा बैठक बोलाएपछि ल्याप्चे हान्न मात्रै नजाने भन्दै बहिष्कार गरेका हुन्। सभामुखले बहिष्कार गरेपछि ओलीले आजै मन्त्री परिषद बैठक बोलाएर अध्यादेश ल्याउने निर्णय गरेका थिए। यो अध्यादेशको काङ्ग्रेसले समेत विरोध गरेको छ। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले बैठकमा नजाने बताइसकेका छन्। त्यसैगरी जनता समाजवादीको संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले प्रधानमन्त्रीले गणतन्त्रका चिरहरण गर्न लागेको टिप्पणी गरेका छन्। ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि अध्यक्ष भट्टराईले यस्तो टिप्पणी गरेका हुन्। उनले संवैधानिक निम्छराको संज्ञा दिँदै ओली परिषदले ओलीका खल्तीबाट निस्केका नाम राखेर भरेपछि त्यसको कस्तो नतिजा आउला भनेर प्रश्न गरेका छन्। बलिदान मार्फत स्थापित गणतन्त्रको चिरहरण गरेर प्रधानमन्त्री ओलीले प्रतिगमनको आधार तयार गरेको उनले दावी गरेका छन्। प्रधानमन्त्री ओलीले बिना सरकारी अध्यादेश जारी गरेको तर्क गर्दै तत्काल संसद अधिवेशन बोलाउनु पर्ने उनले माग गरेका छन्। त्यसै त लिम्छारा संवैधानिक आयोग अब अध्यादेश मार्फत बनेको 3 जनाको ओली परिषदले ओलीका खल्तीबाट निस्केका नाम राखेर भरेपछि कस्तो बन्ला त, उनले भनेका छन्। त्यत्रो बलिदान मार्फत स्थापित गणतन्त्रको चिरहरण गरेर प्रतिगमनको आधार तयार गरी नै लागेको हो त। अर्को विनाशकारी अध्यादेश अघि नै संसद अधिवेशन बोलाउन उनले जिकिर गरेका छन्। त्यसै त निम्छारा संवैधानिक आयोग अब अध्यादेश मार्फत बनेको 3 जनाको ओली परिषदले ओलीका खल्तीबाट निस्केका नाम राखेर भरेपछि कस्तो बन्ला त, उनले प्रश्न गरेका छन्।